भोटो जात्रामा त्यो भोटो कसको होला? आज इनर नेपालबाट थाहा पाऊँ भोटो जात्रा पछाडिको कथा। भोटो जात्रा नेपालमा हरेक वर्ष बर्खायाम सुरु हुनुभन्दा अघि ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा धुमधामले मनाउने गर्दछ। यो जात्रा नेपालको सबैभन्दा लामो मनाइने जात्रा हो। यस जात्राको अन्तिम दिनमा भोटो जात्रा मनाइने गरिन्छ, जसले महिना दिन लामो यस जात्राको सम्पन्न गर्दछ। नेपालमा भोटो जात्रा किन र कसरी मनाउन थाल्यो, यस कुराको पछाडि एउटा रमाइलो किंवदन्ती रहेको छ। धेरै वर्ष पहिले काठमाडौँ उपत्यकामा रहेको तौदह तालमा नागराजा कर्कोटक र उहाँकी रानी आफ्नो दरबारमा खुसीका साथ बस्नुहुन्थ्यो। एक दिनको कुरा हो, नागरानीको आँखा अचानक दुख्न थाल्यो र उहाँ पीडाले रुन थाल्नुभयो।